एन्.डी. थुलुङ्ग राई प्रेरित ज्योति मण्डलीका सिनियर पास्टर, नेपाल साथै पूर्वी नेपालका एक नम्बर प्रतिष्ठित ईसाई समाजमा चिर परिचित नाउँ हो। उहाँ यस क्षेत्रको एक अग्रज व्यक्तित्व तथा सिनियर एक साझा व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ एउटा साझा व्यक्तित्वको रूपमा हामीले मानिराखेका छौँ। उहाँको साधन जीवनशैली साथै निरन्तर सेवकाईमा लागिरहने एक इमान्दार साथै विश्वयोग्य तथा यस पुस्ताको निम्ति एक उदाहरणीय अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँबाट हामीले सिक्नुपर्ने थुप्रै कुराहरू छ, थुप्रै कुराहरू छ। उहाँको जन्म विक्रम सम्वत 2006 साल असार 21 गते सोलुखुम्बु जिल्लाको खाल्पा नेचा सल्यान 9 मा बुबा प्रेरित स्वर्गीय डन्डीराम डिआर थुलुङ, डिआर सर भनिन्थ्यो। म सानो हुँदाखेरि हाम्रो गाउँसँगै हो। अनि मेरो पापाले मैले सोधेँ यो डिआर सर पनि के हो पापा भन्नु, उहाँको नाम डन्डीराम भन्नुभयो। त्यस कारणले गर्दा मैले त्यही नाम यहाँ राखेको छु, सायद यो सही नै होला। बुबा प्रेरित स्वर्गीय डन्डीराम डिआर थुलुङ राई र आमा स्वर्गीय हरिसुव थुलुङबाट उहाँको जन्म भएको थियो। श्रीमती शान्तमाया थुलुङ राई, उहाँका 4 छोराहरू, एक छोरी, 7 जना नाता नातिना, 4 जना पनाती, 1 जना पनातिनी छन्। उहाँको बाल्यकाल पहाड सोलुखुम्बु नै बितेको थियो र उहाँको बाल्यकालको पढाइ सोलुखुम्बु, मलेसिया, धरानमा भएको थियो। उहाँले आफ्नो गाउँको श्री सरस्वती प्राविमा विक्रम सम्वत 2025 सालदेखि 2029 सालसम्म शिक्षण पेसामा रहनुभयो। उहाँले प्रभुलाई विक्रम सम्वत 2028 सालमा बुबाले धरानबाट पठाइदिनु भएको नयाँ जीवन नामक पुस्तिका पढेर प्रभुलाई व्यक्ति प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो। विक्रम सम्वत 2030 सालमा पानीको बप्तिस्मा पास्टर दाउद मसीहको हातबाट, स्वर्गीय भन्नुपर्छ, स्वर्गीय पास्टर दाउद मसीहको हातबाट लिनुभएको थियो। उहाँ विक्रम सम्वत 2030 देखि ज्योति मण्डली दमकमा संस्थापक पास्टरको सेवामा सेवारत हुनुहुन्छ र उहाँलाई विक्रम सम्वत 2040 सालमा सिनियर पास्टर रूपमा अभिषेक भए यता निरन्तर ज्योति मण्डली अन्तर्गत रहेका सम्पूर्ण मण्डलीमा लगभग 40 वटा भन्दा बढी मण्डलीमा सेवकाई पुर्याइराख्नु भएको छ। सेवा जिम्मेवारीको क्षेत्रमा विक्रम सम्वत 43 सालमा पूर्वाञ्चल एनसिएफ नेपालका क्षेत्रीय अध्यक्ष, 2044 सालमा केन्द्रीय एनसिएफका उपाध्यक्ष, साथै विक्रम सम्वत 2045देखि 46 सालसम्म केन्द्रीय एनसिएफका कार्यवाहक अध्यक्ष र केन्द्रीय एनसिएफका भिजिटिङ पास्टर साथै केन्द्रीय सल्लाहकार भएर पनि सेवा कार्य उहाँले पुरा गर्नुभएको छ। रेभ. एन्.डी. थुलुङ्ग प्रेरित पूर्वाञ्चल सुषमा धावा अभियान सन् 2092देखि सन् 2002 सम्म यो सुषमा धावा चलेको थियो, जोसँग म पनि प्रत्यक्ष जोडिएको छु। त्यस धावाको अध्यक्षमा रहेर पूर्वका विभिन्न जिल्लाहरूमा भिजिटिङ साथै सुषमा धावा अभियानबाट पूर्व नेपालका विभिन्न जिल्लामा थुप्रै मण्डली स्थापना भए र धेरै मानिसले सुषमा सुन्ने मौका पाए। म स्वयं पनि 2051 सालमा ताप्लेजुङ र 53 सालमा झापा जिल्लामा समूह लिडर भएर सुसमाचार गर्ने सहभागी हुने मौका मैले पाएको थिएँ। विक्रम सम्वत 2040 सालमा थुलुङ कटेजमा निरन्तर सेवा सङ्गति भइरहेको समयमा मधुमला मोरङमा एकजना विश्वासीको मृत्यु दफन सेवा एक इसाई सेवा गर्न जाँदा एक इसाई विरोधीले प्रहरीमा रिपोर्ट गरिदिएको कारण उहाँ लगायत 5 जनालाई पक्री उर्लाबारी थानामा राखी पुलिसद्वारा कुटपिट गरी विराटनगर चलान गरियो। एक महिनासम्म हिरासतमा राखेर तारिकमा निस्केपछि सो मुद्दालाई पुनरावेदन धरान सुनसरीमा लगियो र ज्योति चर्च दमक त झापामा पर्छ भनी सो मुद्दालाई फेरि चन्द्रगढीमा पठाइयो। उहाँहरूले मुद्दा धाउनु भयो, तर 6 वर्षसम्म कुनै फैसला नभएपछि विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र आएपछि यस मुद्दालाई सरकारले फिर्ता गरिदियो। यो पनि परमेश्वरको अचम्मको कार्य हो। यस्ता अन्य थुप्रै सतावटहरू उहाँको जीवनमा एकपछि अर्को नआएका होइनन्, तर उहाँ यी सबै अवस्थामा स्थिर रहनुभयो। यसैले उहाँले वचन रोमी 8:37 अनुसार विजेता भन्दा महान कहलिनुभयो। उहाँ इसाई इतिहासमा एक जिउँदो इतिहास, एक धरोहर हुनुहुन्छ। उहाँको विश्वासको जीवन हिँडाइमा थुप्रै चुनौतीहरू, परीक्षाहरू, समस्याहरू नआएका होइनन्। कहिले प्रशासनबाट, कहिले छिमेकीबाट, कहिले दुर्घटनाहरूबाट, कहिले रोगहरूबाट। हामीलाई थाहा छ पछिल्लो समय उहाँ सुगर प्रेसरको कारण टाउकोमा रगत बसेर उपचार गरी निको भई फर्किनुभयो। र रोमी 8:35 पदमा पावलले भने चाहिँ उहाँलाई न सङ्कटले, न दुःखले, न खेदोले, न अनिकालले, न नग्नताले अथवा खतरा वा तरवारले कुनै कुराले पनि ख्रीष्टको प्रेम साथै सेवकाईबाट अलग गर्न सकेन। त्यसकारण मैले अघि भन्दै थिएँ, अब उहाँले उहाँको सेवकाईको अन्तिम समाप्ति, आदरणीय अगुवाजीहरू, यो हाम्रो लागि ठुलो चुनौती हो। सुरु हामी सबैले गर्छौँ, तर अन्त्य कमले गर्छौँ। र त्यो कम मध्येमा रेभरेन्ड गुरुबा नरध्वज थुलुङ पर्नुभएको हामीले देखेका छौँ। अनि हाम्रै पूर्वाञ्चलका इमानुएल कृपाका हाम्रो आदरणीय गुरुबा रेभरेन्ड बीबी राईज्यू पनि उहाँले 2014 सालमा प्रभुलाई विश्वास गर्नुभएको, उहाँले पनि उहाँको सेवकाईको असल समाप्ति गर्न लाग्नु भएको छ। यो हामीको लागि ठुलो चुनौती हो। म त्यसलाई ठुलो चुनौतीको रूपमा लिन्छु। उहाँलाई हिजो त्यो सम्मान कार्यक्रममा देख्दै गर्दाखेरि ममा थुप्रै ऊर्जाहरू मिलेको थियो। त्यसकारण अहिले पनि म रेभरेन्ड गुरुबा एन्.डी. थुलुङलाई हाम्रो बिचमा लेखिरहँदाखेरि म एकदमै उत्साहित भइराखेको छु। उहाँले चाहनुभएको भए सेवकाईको तौरमा थुप्रै सुविधाहरू तपाईँले बुझ्नुहुन्छ मेरो भनाइ तथा लाभहरू लिन उठाउन सक्नुहुन्थ्यो, तर उहाँले सेवकाईलाई लाभ उठाउने साधन बनाउनु भएन। उहाँले त सोझो मनले दिनरात प्रभुको सेवा लागिरहनु भयो। उहाँले सेवकाईलाई कहिले पनि भौतिक कुरासँग दास्नु भएन। कति ठुलो चुनौती छ प्रिय। आफ्नो जीवनको बहुमूल्य समय उहाँले प्रभुको सेवामा लगाइरहनु भएको छ र हालसम्म पनि प्रभुको सेवामा नथाकिकन लागिरहनु भएको हामीले देखिराखेका छौँ। यसैले हामी भन्न सक्छौँ आफ्नो जीवनको सेवकाईको असल समाप्ति गरिरहनु भएको छ हाम्रो रेभरेन्ड नरध्वज थुलुङ प्रेरितले। त्यसतर्फ बढिराख्नु भएको छ र हाल चाहिँ उहाँ सब परिवार साथ दमक नगरपालिकाको वार्ड नम्बर 8 विकास मार्ग बालुवाटार, यहाँ पनि बालुवाटार छ है, बालुवाटार झापा दमकमा रहेर प्रभुको सेवामा आफूले पाएको जिम्मेवारीलाई विश्वास साथ उहाँले उठाइराख्नु भएको छ। त्यस कारणले गर्दा उहाँलाई हामी भन्न सक्छौँ विजेता भन्दा महान दौड उहाँले अब लगभग उहाँको दौड अझै पनि अगाडि बढिराखेको छ। हामी प्रार्थना गरौँ प्रभुले उहाँलाई लामो आयु दिउन् र उहाँबाट हामीले धेरै कुराहरू सिक्न सकौँ र उहाँबाट हामी धेरै कुराहरू हामीले अनुसरण गर्न सकौँ भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। त्यसकारण मैले छोटै रूपमा उहाँको यो जीवनी बायोग्राफी मैले तयार गरेँ। सायद यसमा केही भुल गल्ती भए पछाडि तपाईँले मलाई सजेस्ट गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसकारण रेभरेन्ड एन्.डी. थुलुङ र मैले प्रभुलाई विश्वास गरेदेखि नै म चिन्छु, उहाँले कहिले पनि भौतिक कुराको लागि उहाँले चाहनु भएको भए सायद उहाँ राम्रो घरमा बस्न सक्नुहुन्थ्यो, राम्रो गाडी चलाउन सक्नुहुन्थ्यो। प्रिय बीबी राईले पनि चाहनु भएको भए उहाँको प्लेन हुन सक्थ्यो होला, रोबर्ट कार्टर गुरुवाले चाहनु भएको आफ्नै निजी प्लेन हुन्थ्यो होला। तर प्रिय उहाँले त्यसो गर्नु भएन। रोबर्ट कार्टर गुरुवाले त उहाँले डक्टर अनरी पनि लिन मान्नु भएन। मैले त्यो नराम्रो भनेको होइन, कति उदाहरणीय उहाँको जीवनलाई हेर्छु। मैले त प्रभुको राज्यमा सानो डट पनि गरेको छैन जस्तो लाग्छ मलाई उहाँको जीवन निहाल्दै हेर्दाखेरि। त्यस कारणले गर्दा हामीलाई एउटा ठुलो चुनौती र उत्साह चाहिँ मिल्छ प्रिय, र प्रभुलाई महिमा भएको छ। अब हामी त्यस्ता व्यक्तित्वलाई हामी सम्मान गर्न लागेका छौँ र म हाम्रा आजका प्रमुख अतिथि डाक्टर श्याम संग्राम राईज्यूलाई म अगाडि बोलाउँछु र हाम्रा आज सम्मानित हुन लागिरहेको व्यक्तित्व हाम्रो गुरुबा रेभरेन्ड नरध्वज एन्.डी. थुलुङ प्रेरितलाई म अगाडि बोलाउँछु। उहाँलाई यसो यहाँसम्म ल्याइदिनु होला र
मेरो के अरे पास्टर आमालाई पनि भन्नु, उहाँलाई साथमा उभिने
हाम्रो साथमा हाम्रो गुरुआमा पनि शान्ति गुरु राई थुलुङ पनि आउनुहुनेछ, यहाँ अगाडि आउनुहुनेछ। ल तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ। अनि हामी उठिदिउँ, प्लिज हामी उठिदिउँ, हामी उठिदिउँ।
ताली ताली अलिक कम भयो, अलिकति ताली, अलिकति ताली, ताली बजाइदिउँ, ताली बजाइदिउँ। यहाँ ल, म यो सम्मान पत्रमा लेखेको कुरा वाचन गर्न लागेको छु। The Gospel for Tribes and Nations अन्तर्राष्ट्रिय, पोखरा कास्की गण्डकी नेपाल, विजेता भन्दा महान सम्मान पत्र रेभेन्ड नरध्वज थुलुङ प्रेरित, दमक 8 विकास मार्ग बालुवाटार, कोशी प्रदेश 1, झापा मेची नेपाल। यहाँले यस देश नेपालमा येशू ख्रीष्टको सुसमाचारको प्रचार, चेला बनाउने कार्य र मण्डली स्थापना कार्यमा निरन्तर संलग्न भई येशूको नामको खातिर विभिन्न प्रकारका गाली, निन्दा, थुकाई, कुटाई, अपमान, जेल सहनु भई उहाँको विश्वासमा स्थिर रही उहाँको जिउँदो गवाही बनी असल साक्षीको जीवन प्रस्तुत गरी तपाईँले चुकाउनु भएको मूल्यको उच्च कदर गर्दै यस संस्थाद्वारा विजेता भन्दा महान सम्मान पत्र रोमी 8:37, पहिलो कोरिन्थी 9:28 प्रदान गरिएको छ। 24, पहिलो कोरिन्थी 9:24 प्रदान गरिएको छ। परमेश्वर पिता, पुत्र र पवित्र आत्माले तपाईँलाई प्रशस्त आशिष दिउन्। अन्तर्राष्ट्रिय निर्देशन रेभरेन्ड नेल क्लिफोर्ड मोसप, न्युजिल्यान्ड। राष्ट्रिय निर्देशन डाक्टर सामुएल संग्राम राई, पोखरा, नेपाल।
हामी उहाँलाई यो सम्मान पत्र दिँदैछौँ। ताली कम भयो। यो चाहिँ रोमी 8:37, विजेता भन्दा महान।
के बताइदिनु?
हामी यो ट्रफी दिँदैछौँ उहाँलाई, यो पनि विजेता भन्दा महान। तर यो चाहिँ पहिलो कोरिन्थी 9:24। खेल खेल्नेहरूले, दौडमा भाग लिनेहरूले धेरैले मात्रै भाग लिन्छन्, तर थोरैले मात्रै जित्छन्।
हालेलुया,
यो चाहिँ उहाँलाई यो चाहिँ दौडमा जितेको कारणले है, यो जेल मेल सहेको कारणले, यो चाहिँ दौडमा जितेको कारणले यसको साथमा हामी सानो उपहारलाई चाहिँ
हालेलुया, हालेलुया, हालेलुया।
उचाल्नुहोस्।
अलिकति डाउन दिनु।